नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। राष्ट्रपति विद्यादेवी भण्डारीको स्वागतमा भारतले राज्य मन्त्री पठाएकोमा धेरै आलोचना भयो। हरेक घटनालाई नकारात्मक आँखाले हेर्ने प्रवृत्तिको विकास हुँदै गयो भने हामीमा विरोधी भावनाको विकास हुन्छ। पहिलो कुरा, यस अघि पनि राष्ट्र प्रमुखको स्वागत राज्य मन्त्रीबाट भएकाले यसलाई अपमान भन्न नसकिएला। दोस्रो कुरा, यदि यसलाई अपमान मान्ने हो भने सम्मान मागेर, रोएर, कराएर वा झगडा गरेर पाइने हो र? यो त कमाउनु पर्ने कुरा हो। You have to earn it. राजदूत र एजेन्टहरूको चाकरीमा सम्पूर्ण राजनीति नै लाग्ने देशका कुनै पनि अतिथिलाई योभन्दा ठुलो सम्मान त्यो राष्ट्रले कसरी दिएला? तेस्रो कुरा, मुलुकको र्याङ्किङ उसको समृद्धिले देखाउँछ। आजको दिनमा भारत विश्वको एक शक्तिशाली र समृद्ध राष्ट्र भइसकेको छ। उसँग समृद्धिका मामलामा पौठेजोरी खोज्ने हैसियत हाम्रा नेताहरूका कारण हामीले गुमाइसकेका छौँ। आपसी लुचाचुडी, लोभ र पापले भरिएका हाम्रा नेताहरूमा मुलुकलाई समृद्ध बनाउने भिजन छैन, जसका कारण हाम्रा लागि प्राणभन्दा प्यारो देश छिमेकीका लागि कुनै महत्त्वको देश हुन सकेन। सोचेर हेर्नुहोस् त, राष्ट्रिय मुद्दामा एक ढिक्का हुन नसक्ने देश, भौतिक पूर्वाधार निर्माणमा सयौं वर्षपछि परेको देश, सत्ताका लागि सिद्धान्तलाई बाल नदिने नेताहरू छ्याप छ्याप्ती पाइने देश, भ्रष्टाचारको सूचीमा निकै माथि रहेको अनि त्यो सूची तल झर्ने सम्भावना जिरो भएको देशलाई कसैले पनि भिभिआइपी ट्रिप गर्दैन। त्यसैले भिजन नभएका र अथाह सम्भावना भएको देशलाई बस्नै नसकिने नर्क झैँ बनाइदिने नेता र उच्च पदस्थ कर्मचारीहरूलाई राजनीतिबाट बाई बाई गर्न नसकेसम्म हामी संसारको कुनै देशको नजरमा सम्मानित हुँदैनौँ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि विभिन्न विषयहरू लिएर, विभिन्न फलोअप लिएर तपाईँहरू समक्ष हामी उपस्थित भइसकेका छौँ। कार्यक्रममा उठेका विभिन्न कुराहरू, विभिन्न प्रश्नहरूलाई लाइभ समाधान गरिने यो कार्यक्रम हामी प्रत्येक मंगलबार, बिहिबार र शनिबार न्युज 24 टेलिभिजनबाट लाइभ प्रस्तुत गर्ने गर्दछौँ र समस्याहरूको समाधान लाइभ गर्ने कोसिस गर्दछौँ। आजको कार्यक्रममा केही फलोअपहरू छन्। कलङ्कीमा भएको एउटा घर जसको पीडितका विषयमा हामीले केही योभन्दा अघिल्लो कार्यक्रममा देखाएका थियौँ, त्यसको केही थप जानकारी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। त्यसैगरी एसआरएस म्यानपावरले 8 लाखसम्म पैसा लिएर मानिसहरूलाई दुबईमा काम लगाइदिने भनेर ठगेका धेरै मानिसहरूको गुनासो हामीले कार्यक्रममा समावेश गरेका थियौँ। त्यस सम्बन्धीको फलोअप आजको कार्यक्रममा रहेको छ। त्यसैगरी अर्को ठगी पनि भएको छ। जापान लैजान्छु भनेर दिदीबहिनीहरूको पैसा लुटेर एउटा मानिस फरार छ अथवा झुक्क्याइरहेको छ, लुकिरहेको छ कतै। त्यसबारेमा आज हामी जानकारी गराउँछौँ यहाँहरूलाई। अनि त्यसै गरी मेलम्चीले खनेको बाटोको हरिबिजोग छ, त्यो बाटोको विषयमा आज हामी अलिकति कुराकानी गर्नेछौँ र समयले साथ दिएमा एउटा ठाउँ छ जसमा पावरको आधारमा, पहुँचको आधारमा बाटो नै ब्लक गरिएको छ। नक्सामा भएको बाटो आफ्नो घरमा पुगेपछि बन्द गरिएको छ। त्यसबारेमा आज हामी कुराकानी गर्ने कोसिस गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय कार्यक्रम सिधा कुरा जनतासँगको यस अघिको अङ्कमा हामीले देखायौँ कसरी कलङ्की निवासी उमा महर्जनको घर भत्काइयो। महर्जनको घर पछाडिको 12 आना जग्गाका धनी कैलाश लोहनीले कसरी यसरी यो जोडी जीवन महर्जन र उमा महर्जन को घर भत्काउने प्रयास गरियो भन्ने आरोप लगाउनु भएको थियो। त्यस विषयमा कुरा भइसकेपछि, कार्यक्रम प्रस्तुत गरिसकेपछि दुवै पक्ष हाम्रो कार्यालयमा आएका थिए। लोहनी र महर्जन दुवै पक्ष हाम्रो कार्यालयमा आएका थिए। आउनुहोस् यसको फलोअप सम्बन्धी यो रिपोर्ट हेरौँ।
कार्यक्रमको यसअघिको अङ्कमा हामीले कलङ्कीका जीवन महर्जनको कथा देखायौँ। उनको घर पछाडिको 12 आना जग्गा किनेका कैलाश लोहनीले आफ्नो जमिनमा बाटो पुर्याउनका लागि उनको घर भत्काएको रिपोर्ट प्रसारण गरेका थियौँ। उक्त रिपोर्ट प्रसारण भएपछि जीवन महर्जनको घर भत्काएको आरोप लगाइएका कैलाश लोहनी हाम्रो सम्पर्कमा आए। लोहनीले उल्टो आफू महर्जनबाट पीडित भएको भन्दै हामीसँग समय माग्दै हाम्रो कार्यालय आएका थिए। हामीले त्यही समयमा जीवन महर्जनलाई पनि कार्यालयमा बोलायौँ। करिब 3 घन्टाको बसाइमा दुवै पक्षले आआफ्ना तर्कहरू अघि सारे।
अनि मेरो घर भत्काएर कबाडीलाई बेचेर बनाएर 50,000 रुपियाँ पाउनुभयो, त्यही हो उहाँलाई न्याय भारतीय ढुङ्गानालाई। त्यो सब न्याय जति पनि गरेको काम छ शान्ता लोहनीको जग्गा 12 आना 2 पैसाको लागि
कुन शान्ता लोहनीको जग्गा कहाँ छ?
नत्र तपाईँहरू किन आउनुभएको?
कहाँ छ त्यो?
भारतको ढुङ्गाना किन यहाँ आउन सक्नु भएन?
मेरो दिदी हो, मेरो दिदी हो, मेरो दिदी हो।
म भारती ढुङ्गानाले यहाँ ल्याउनु।
आउँछु, आउनुहुन्छ, उहाँ पनि आउनुहुन्छ, उहाँ पनि आउनुहुन्छ।
त्यही घर चाहिँ
अब
बाटो आफूले चाहेपछि आफू बाटो आफू अगाडि बसेर ढलान गर्दाखेरि के
खोइ बाटो, यहाँ त कसैलाई खान दियो
उहाँले यहाँ यो यसमा
बाटो आफ्नो आफ्नो चाहिँ कुरो सबै लुकाएर है।
कुनै अपराधीलाई खान दियो। हामीले यसअघिको कार्यक्रममा महर्जनको घर भत्काउँदा कलङ्की मालपोत कार्यालयमा रहेका तत्कालीन कार्यालय प्रमुख जीवन बहादुर शिवाकोटीलाई सम्पर्क गरी सोधेका थियौँ। अहिले रिटायर भइसकेका उनले पनि महर्जनमाथि अन्याय भएको स्वीकारेका थिए।
तपाईँ फिल गर्नुहुन्छ उमा महर्जनको परिवारलाई अन्याय भयो भनेर तपाईँ बुझ्नुहुन्छ?
अहिले फिल गऱ्यौँ हामीले, जीवनजीसँग पनि हाम्रो कुरा भयो होइन।
अनि त्यस्तो पनि हुन्छ त।
अन्याय पऱ्यो भने फिल गर्ने, तर अब गर्ने के, सर्वोच्चले केही 549 ट्र्याकमा पऱ्यो भने त्यही कार्यान्वयन गर्ने भनेर मन्त्रालयबाट निर्देशन आएसम्म त गर्नै पर्यो।
यस्तै हामीले आफ्नो परिचय लुकाएर कैलाश लोहनीलाई पनि सम्पर्क गरेका थियौँ। कुराकानीका क्रममा लोहनीले पार्टीको सहयोग र संलग्नता रहेको स्पष्ट बुझ्न सकिने गरी जवाब दिएका थिए।
तपाईँलाई चिन्छु, एकचोटि भेटेको तपाईँलाई, तर भारतीजी हो क्या मेन, हामी चाहिँ भारतीजीसँग कुरा गरेर हो क्या धेरै यस विषयमा
तपाईँले भारती तपाईँले भारतीको भारती हो त, भारतीको केसै होइन त, मेरै हो, मेरो हो।
हो। तर
नाम मात्रै भारती हो, पार्टीले खटाएको हो भने पार्टीले नै अधिकारीबाट आउनुपर्छ।
हजुर
हामीले यो सहयोग गऱ्यौँ, त्यसो सहयोग गऱ्यौँ भनेर यसमा कोही नगरे हुन्छ। पार्टीगत कुरा भएको कुरा हो, यसमा कोही नगर्नु।
होइन, पार्टीले गरे पनि पार्टी।
होइन, माइता सुन माइता हुनुहुन्छ, किशोरजी हुनुहुन्छ कार्यालय सचिव।
दर्शक महानुभावहरू, यस विषयमा हाम्रो थप फलोअप कायम रहेको छ। दुवै पक्षलाई हामीले सम्पर्कमा राखेका छौँ। कसैलाई पनि अन्याय नपरोस् भन्नका लागि हाम्रो कार्यक्रम सचेत छ। सबैलाई आफ्ना कुरा राख्ने र आफू निर्दोष भएको प्रमाणित गर्ने बराबर अवसर दिने यो कार्यक्रमको उद्देश्य, यो कार्यक्रमको मूल उद्देश्य नै रहेको हुनाले त्यसमा निर्धक्क हुन दुवै पक्षलाई आग्रह गर्दै यस विषयलाई हामी अत्यन्त चासोको रूपमा अगाडि हेरिरहेका छौँ भन्ने कुरा दर्शक महानुभावहरूलाई र सम्बन्धित सबै पक्षलाई जानकारी गराउन चाहन्छौँ। थप फलोअपहरू आएका छन्। केही बेर अगाडि कार्यक्रममा स्टुडियो छिर्नुभन्दा केही बेर अगाडि एउटा फोन कल आएको छ। त्यस फोन कलको बारेमा म अर्को कार्यक्रममा यहाँहरूलाई जानकारी गराउनेछु। अब आजको अर्को विषय, हामीले कार्यक्रममा यो विशेष गरेर म्यानपावर व्यवसाय विषयमा हामीले कार्यक्रममा विभिन्न घटनाहरू देखाइरहेका छौँ। विदेश जाँदा पनि दलाल र म्यानपावरहरूबाट ठगेर पैसा मात्र लिन्छन्। काठमाडौँको यस्तै धुम्बाराईमा अवस्थित एसआरएस म्यानपावरकी सञ्चालक सुभद्रा देवी बराल 52 जना युवाहरूको 8 लाखका दरले पैसा लिएर फरार भएकी छिन्। दुबई प्रहरीमा 1,20,000 रुपियाँमा काम लगाइदिने भन्दै पैसा उठाएर भागेपछि युवाहरू अलपत्र परेका हुन्। फ्री भिजा फ्री टिकट लागू भए पनि 10,000मा सही छाप गराएर 8 लाख रुपियाँसम्म लिने म्यानपावरलाई प्रमाणहरू भेटिँदा पनि कारवाही भएको छैन। यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँको धुम्बाराईमा रहेको एसआरएस ओभरसिजले 52 जना युवाहरूलाई ठगेको रिपोर्ट हामीले केही समय अगाडिको कार्यक्रममा प्रसारण गरेका थियौँ। दुबईको प्रहरीमा 1.5 लाख तलब दिलाउने भन्दै 8 लाख रुपियाँ उठाएर म्यानपावर सञ्चालक सुभद्रा देवी बराल फरार छिन्। 52 जना युवाहरूलाई दुबई पुर्याई काम दिलाउन नसकेपछि उनीहरूले आफ्नो पैसा फिर्ता मागिरहेका छन्। हाम्रा दर्शकको सहयोगबाट सुभद्रा बराल अबुधाबीको अल्फा स्ट्रिट 38 नम्बरको पिङ्क कलरको घरमा बस्ने गरेको खुलेको छ। उक्त घर युगान्डाको दूतावास नजिकै छ। बराललाई खोज्न प्रहरी असफल भएको भन्दै एसआरएस ओभरसिजबाट ठगिएका व्यक्तिहरू आइतबार पुनः हाम्रो कार्यालयमा आइपुगे।
यिनीहरूले 20-22 जना मान्छे पठाउन् कि यिनीहरूले हामीलाई पनि सर उ दिनु पर्यो, के अरे ब्याज पैसा दिनु पर्यो होइन? के भन्छ यीसँग दिनरात कन्ट्याक्ट चाहिँ हुन्छ, अनि यिनीहरूले कन्ट्याक्ट झिकाउनु किन सक्दैनन्?
आफूहरूको पूर्ण सहयोगका बावजुद ठगिएका व्यक्तिहरूले आफूहरूलाई अनावश्यक दबाब दिएको भन्दै एसआरएस मेनपावरका पूर्व कर्मचारीहरूले पनि आफ्नो गुनासो राखे। उनीहरूले हामी मार्फत सुभद्रा बराललाई नेपाल फर्कन समेत आग्रह गरे।
म्याम तपाईँ कहाँ हुनुहुन्छ? हामी दुई हात जोडेर बिन्ती गरिरहेछौँ, छिटो आएर सकेसम्म यो सबैभन्दा चाँडोभन्दा चाँडो यो प्रब्लम सल्भ गर्नु, लुकेर केही हुनेवाला छैन।
प्लिज तपाईँ जहाँ हुनुहुन्छ तपाईँ आउनुहोस् होइन। अब हामीले त जस्तो भए पनि तपाईँको अफिसको लागि काम गरिदिएको, अब यस्तो छ केटाहरू सबैजना बाहिरतिर छन् होइन, उनीहरूले हामीलाई अब जे पाए त्यही भन्छन्, हामीले त गरेको छैन नि त सर होइन।
प्लिज आइदिनुहोस्, यो प्रब्लम सल्भ गरिदिनुहोस्।
यसअघि ठगिएका युवाहरूलाई म्यानपावरले काठमाडौँमा खाना बस्ने व्यवस्था मिलाउने भनी केही दिन होटलमा राखे पनि अहिले भने कार्यालयमा काम गर्ने राम लामा फरार छन् भने कार्यालयकै अर्की स्टाफ सुमी भट्टराई सिग्देल भारतको मुम्बई पुगेकी छिन्। विदेश जाँदा ऋण लिएको रकम भएकाले ब्याज तिर्न समस्या भएको ठगिएका युवाहरूको भनाइ छ।
दर्शक महानुभावहरू, यसरी ठग्नुसम्म ठगेर सजिलै भाग्ने यो कस्तो कानुन होला? सरकारी संयन्त्रले बराललाई कारबाही नगरे पनि हाम्रा दर्शकले सुभद्रा बराल कुन ठाउँमा छिन् भनेर सप्रमाण हामीलाई पठाएका छन्। नेपाल र दुबईमा दुवै ठाउँमा यिनको ठेगाना, घर नम्बर सहितको जानकारी हामीसँग छ। कुनै राष्ट्र सेवकलाई साँच्चै नै यिनलाई पक्ड्नु छ, समाउनु छ भने हामी काठमाडौँको यिनको घरको ठेगाना र दुबईमा यिनको घरको ठेगाना म्याप सहित दिन तयार छौँ। तर यसरी मानिसहरूले सजिलै उन्मुक्ति पाउनु, खालि भागिदिनु, ठगीमा पार्ने, मानिसहरूलाई लाखौँ ठगेर सजिलै उन्मुक्त भएर भाग्ने अनि तिनका कर्मचारीहरूले त्यसलाई फेस गर्नुपर्ने यस्तो जुन घटना भइरहेको छ, यसतर्फ अत्यन्त चनाखो हुन हामी अनुरोध गर्न चाहन्छौँ। सजिलै मानिसहरू भाग्नु भनेको पक्कै पनि राम्रो विषय होइन। हामीले यस विषयमा कुराकानी गर्ने पनि विचार गरिसकेका छौँ, तर त्योभन्दा पहिला यसै सेरोफेरोमा रहेको अर्को रिपोर्ट प्रस्तुत गर्नु छ। त्योभन्दा पनि पहिला हामी महेश खड्काजी जो टेलिफोनमा आउनुभएको छ उहाँसँग कुराकानी गर्छौँ। महेशजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
लामिछानेजी।
हजुर, आफ्नो सिधा कुरा राख्न सक्नुहुनेछ तपाईँ महेशजी।
लामिछानेजी, मैले यो केही दिन अगाडि यो जाउलाखेलमा एउटा ट्राफिक अवरोध गरेर एउटा गाडी कार राखिरहेको बेलामा त्यो ट्राफिक जुन भाइले चाहिँ अब ड्राइभरलाई चाहिँ लाइसेन्स माग्दाखेरि लाइसेन्स पनि छैन, ब्लु बुक माग्दा ब्लु बुक पनि छैन, र त्यो ट्राफिकलाई चाहिँ त्यो गाडीमा अलिकति पर लगेर एकजना महिलाले चाहिँ लथार पथार गरेर त्यहाँ चाहिँ पिट अब जस्तो उहाँले चाहिँ हातपात गर्नुभएको थियो।
हजुर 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 हजुर
त्यसपछिबाट चाहिँ त्यो एउटा बाइक राखेर बाइक छेकेर त्यहाँको मान्छे सर्वसाधारणले चाहिँ उहाँहरूलाई छेक्यो।
हजुर
त्यसपछि त्यो महिलालाई लगेर चाहिँ हाम्रो जावलाखेल प्रहरी चोकमा लग्यो।
हजुर
लगिसकेपछि उहाँलाई कारबाही गर्नुको सट्टा अहिले आज मैले पत्रिकामा पढ्दाखेरि चाहिँ उहाँलाई चाहिँ एउटा राजनीतिक संरक्षण दिएर उहाँलाई किटानी गरेर तोकेको छ।
हजुर
अर्जुन नन्स केसी हाम्रो काङ्ग्रेसको एउटा नेता हुनुहुन्छ, प्रमुख नेता, उहाँको दबाबमा चाहिँ त्यो महिलाले छोडियो।
हजुर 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 हजुर
भनेपछि मैले यो प्रश्न कसलाई गर्नु खोजेको, प्रशासन हाम्रो जुन हाम्रो कानुन र प्रशासन भनेको के नेताहरूलाई चाहिँ नेताको मान्छेले जे गरे नि छुट हो कि के हो यो?
हजुर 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 हजुर। यसबारेमा हामीलाई पनि प्रश्नहरू आएका थिए, नआएका होइनन्, तर यो विषयलाई हामीले फलोअप गर्ने कोसिस पनि गरिरहेका थियौँ। तर बिचमा यस सम्बन्धी थप जानकारीहरू आउँदा विभिन्न तरिकाका जानकारीहरू आए र ती जानकारीहरू एकदमै प्रष्ट रूपमा हामीले दर्शकहरूलाई बताउन सक्ने खालका थिएनन्। यद्यपि तपाईँले आज यस विषयलाई उठाइसकेपछि हामी यसमा हाम्रो अध्ययनले के बताएको थियो र यसको ताजा स्थिति के छ, यसरी दबावमा पारिएको हो अथवा होइन, यसलाई फेरि फलोअप गर्नेछौँ।
हजुर।
महेशजी, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि, प्रश्नको लागि। Thank you very much. आदरणीय दर्शक महानुभावहरू, अब अर्को विषयको जानकारी गराउन चाहन्छु। हाम्रो देशमा पर्याप्त रोजगारी नभएपछि धेरै नेपालीहरू बाध्यताका कारण विदेश जान्छन्, यो हामी सबैलाई थाहा भएको छ। केही मानिसहरू विदेश जान सफल त हुन्छन्, तर विदेश गइसकेका मानिसहरू विदेश नपुग्दै धेरै मानिसहरू ठगिन्छन् पनि। यसै गरी बुबाको मृत्युपछि आमा सहित 5 बहिनी र एक भाइको जिम्मेवारी सम्हाल्दै आएकी गोर्खाकी अमृता ढकाललाई तनहुको गोविन्द प्रसाद तिवारी नाम भएको मानिसले यसरी ठग्यो कि उनले दिनरात नभनी मेहनत गरेर एक एक पैसा जम्मा गरेर जोडेको सबै पैसा यो दलालले लिएर गयो। आउनुहोस् यो मर्मस्पर्शी रिपोर्ट हेरौँ।
उनी अमृता ढकाल गोर्खा स्थायी घर भएकी ढकालको ठमेलमा गार्मेन्ट पसल छ। 2072 सालको भूकम्पले उनको घर भत्कियो। त्यही भूकम्पबाट आक्रान्त बनेकी अमृताको सम्पर्कमा डाक्टर क्रिस त्रिपाठी भनेर आफूलाई चिनाउने कास्की पुरन्चौर तिनका गोविन्द प्रसाद तिवारी सम्पर्कमा आए। बुवा नभएपछि आमा र 5 बहिनी एक भाइको रेखदेख गर्दै आएकी अमृताले बहिनीसहित जापान लैजाने भनी तिवारीले फकाएपछि उनले पटक पटक गरी तिवारीलाई 31 लाख रुपियाँ भन्दा बढी रकम बुझाइन्। यति मात्र होइन, गार्मेन्टको सामान राम्रो भाउमा बेचिदिने भन्दै 14 बोरा गार्मेन्टको सामान पनि दिइन्।
पोखरा कास्कीको वडा नम्बर 3 पुरानचौर केउरे भन्ने ठाउँको गोविन्द प्रसाद तिवारीले डाक्टर क्रिस त्रिपाठीको नाम लिएर आएर टोकियो लुइस हस्पिटलको डाक्टर भनेर उसले विभिन्न कसैलाई बिजनेस गर्न, कसैलाई चाहिँ व्यापारको र जबको सिलसिलामा चाहिँ लान्छु भनेर फरक फरक नाम लिएर ठगेको हो।
त्रिपाठी ठग भएको भनी आशंका लागेपछि उनले डाक्टर क्रिस त्रिपाठी भन्ने व्यक्तिबारे खोजी गरिन्। खोज्दै जाँदा उक्त व्यक्ति गोविन्द प्रसाद तिवारी भन्ने ठग हो भनी थाहा भएपछि त्रिपाठी विरुद्ध प्रहरी र रोजगार विभागमा केस गरिन्। उनले केस गरेपछि त्रिपाठीले 3 पटकसम्म गुण्डा लगाएर अमृता ढकालमाथि आक्रमण नै गरे। एक एक पैसा गरी जम्मा गरेको उनको सबै रकम दलालले लगे पनि रुनु बाहेक अन्य विकल्प छैन अमृतासँग।
मसँग म्यासेज छ सर, त्यस्तो उसले यस्तो गरेको छ यतिजना केटीहरूलाई भन्ने सबै म्यासेजहरू छ मसँग। जबकि थाहा हुने मान्छेहरूले नै सेन्ड गरे नि त्यस्तो म्यासेजहरू। 4-5 जना केटीहरूलाई बच्चा बनाएर बिजोग बनाएर फालेको छ अरे। अनि कसैलाई त्यस्तो उसले म आफैलाई दिएको पीडा, किनभने उसले उसको यथार्थ नाम थाहा हुँदाखेरि मलाई मार्न लाग्यो। म मरेको मान्छे हो, 3 चोटि म एट्याक भएर बाँचेको मान्छे हो।
अमृता ढकालले त्रिपाठी विरुद्ध मुद्दा दर्ता गरेपछि प्रहरी, सीआईबी र इन्टरपोलले त्रिपाठीलाई खोजिरहेको छ। त्रिपाठी अहिले पनि जापानको योकोहामा भन्ने ठाउँमा भएको हाम्रा दर्शकले बताएका छन्। त्रिपाठीले अमृता सहित देवी प्रसाद दाहाल, किशोर शर्मा, सञ्जय सापकोटा, पुरुषोत्तम आचार्य लगायत धेरैलाई ठगेको खुलेको छ।
यसरी हरेक ठाउँमा मानिसहरू ठगिनु, मान्छेको आँखाबाट यति धेरै आँसुहरू बगिनुले साँच्चै नै प्रशासनको मजाक उडाइरहेको छ। हामी कोसिस गरिरहेका छौँ केही हदसम्ममा ती आँसुहरू पुस्नको निमित्त। दर्शकहरू, यस विषयमा कुरा गर्न अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल प्रहरीकी एसपी एवं इन्टरपोल शाखाकी सेक्सन अफिसर किरण बज्राचार्य। बज्राचार्यजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
हजुर, तपाईँबाट धेरै आशा गरिएको छ किनभने तपाईँ एउटा इन्टरनेसनली रिनाउन्ड अवार्ड विनिङ एउटा व्यक्तित्व हुनुहुन्छ र विशेष गरेर म यहाँलाई यो पर्टिकुलर विषय र अन्य विषयमा आज कुराकानी गर्दछु। यसरी मानिसहरू ठगिएका छन्, भागेका छन्, सजिलै यो देशबाट मान्छेलाई लुटपाट गरेर स्वाट्ट उडेर विदेश गएर लुक्न सक्ने कस्तो संयन्त्रमा हामी छौँ र इन्टरपोलमा हाम्रो भूमिका, हाम्रो स्थान कहाँ छ त, हाम्रो पहुँच कहाँ छ त?
यो विषयमा अहिले अब इन्टरपोलले, म अहिले जहाँ काम गरिरहेको छु इन्टरपोलको केही लिमिटेसन्सहरू पनि छ।
हजुर
यसले अब एनसिबी इन्टरपोलको 190वटा राष्ट्रहरूसँग हामी समन्वय गर्छौँ डाइरेक्ट 24 आवर्स नै हाम्रो सम्पर्कमा रहन्छ एनसिबी काठमाडौँले अन्य एनसिबीहरूसँग।
हजुर हजुर
तर यो यस्ता किसिमका नेपालमा विशेष गरेर वैदेशिक रोजगारीमा अहिले ठगी गरेर नेपालबाट बाहिर अन्यत्र गएर बस्ने, भारत लगायत अन्य देशहरूमा बस्ने किसिम भागेर जाने प्रक्रियाहरू निकै बढेको छ। र यसमा अहिलेसम्म हामीले यही सन्दर्भमा वैदेशिक रोजगार र अन्यसम्म गरेर 22जना व्यक्तिहरूलाई डिफ्युजन नोटिस जारी गरिसकेको अवस्थाहरू छ।
हजुर
र यसमा त्यस्तै गरेर अरू अरेस्ट वारेन्ट जारी भइसकेकोमा रेड कर्नर नोटिसहरू पनि जारी गरिसकेका छौँ र हामीले विभिन्न देशहरूमा समन्वय गर्ने, यस्ता विषयसँग अपडेटहरू लिने माग्ने कामहरू भइरहेको छ, गरिरहेका पनि छौँ।
हजुर
र यसमा अहिले यो वैदेशिक रोजगारीमा जुन देखिएको छ, अहिले यहाँले जुन अहिले पछिल्लो समयमा आएका विभिन्न घटनाहरू छ, जसमा यो घटनाहरूमा हामीले मुद्दाको अब हकमा इन्टरपोल मार्फत एनसिबी काठमाडौँले सम्बन्धित देशहरूलाई यो सर्कुलेसन हामीले पठाइसकेका छौँ र जसको भ्यालिडेसन 5 वर्ष हुन्छ र पुनः त्यसलाई फेरि एकपटक रिन्यू पनि हामीले गर्न सक्छौँ आवश्यक परेको अवस्थाहरूमा।
हजुर
र यो डिफ्युजन नोटिस गरिसकेपछि र विगतमा पनि इन्टरपोलले यस्तै यही आधारमा नेपालबाट यसरी विभिन्न मुद्दाहरूमा भागेर बाहिर गएका दुबईमा यो विभिन्न अन्य मुद्दाहरूमा चाहिँ बसेका व्यक्तिहरूलाई पनि हामीले नेपालभित्र त्यहाँको देशहरूसँग इन्टरपोलसँग समन्वय गरेर ल्याउन सफल भएको अवस्थाहरू पनि छ। यसमा पछिल्लो समय राजकुमार प्रजाको घटनाहरू भयो, सञ्जीव स्माइलीलाई भयो, यिनीहरूलाई यहाँ गरेको छ।
हजुर हजुर
र यसमा पनि यस्ता केसहरूमा पनि हामीले अहिले पछिल्लो समय पनि यो कुराहरू गरिरहेका छौँ र अलिकति केही हामीसँग टेक्निकल समस्याहरू पनि छ जुन डिप्लोमेटिक लेभलमै अगाडि बढ्नुपर्छ।
हजुर।
पुलिसको यो इन्टरपोलको प्लेटफर्म मात्रै काफी छ जस्तो मलाई लाग्दैन।
त्यही त, अब एउटा कुरा, अब जस्तो मान्छेको पहिचान गर्न हामी सक्ने भएका छौँ, हाम्रो एउटा सानो कार्यक्रमले को मान्छे विदेशमा कहाँ लुकेर बसेको छ ठेगाना सहित, जीपीएस सहित, गुगल म्याप सहित, घर नम्बर सहित बताउन सक्ने हाम्रो हैसियत भइसकेको छ भनौँ न, केही पनि एउटा सानो रिसोर्स एउटा कार्यक्रमले।
हजुर हजुर
अब हामीले अहिले गोविन्द प्रसाद तिवारी जापानमा भएको कुरा बतायौँ, हामी तपाईँलाई घरैसम्म पुर्याइदिन पनि सक्ने अवस्थामा छौँ, एउटा हामी सामान्य मान्छेले नबुझेको कुरा।
हजुर
त्यसै गरी हामीले कविता तामाङलाई इराकबाट रेस्क्यु गरेर यहाँ लिएर आयौँ, ठगहरूको बारेमा हामीले जानकारी दिएका छौँ, सम्पूर्ण जानकारी हामीले प्रदान गरिसकेका छौँ।
हजुर
सुभद्रा बरालले अहिले भर्खरै यहाँलाई जानकारी गराएका छौँ, उहाँले मानिसहरूलाई ठगेर, यति धेरै मानिसलाई ठगेर यति धेरै 8-8 लाख लिएर ठगेर हिँड्नु भएको छ। अब आबुधाबीमा उहाँ कुन अपार्टमेन्टमा कहाँ कुन घरमा बस्नुहुन्छ हामी भन्न सक्छौँ।
हजुर
जब्बर श्रेष्ठले त्यसै गरी धेरै मानिसलाई ठगेर अमेरिकाको ज्याक्सन हाइटमा कहाँ बसेका छन् सबै भन्न सक्छौँ। तर सबै जानकारी भइसक्दाखेरि पनि पुल गरेर ल्याउन नसक्ने, इन्टरपोल मात्र नभएर यी देशहरूमा राजदूतावासहरू छन्।
हजुर
यो भने चाहिँ हामी त निरीह रहेछौँ नि। कति मान्छे, मैले के भन्न खोजिरहेको छु भने ठगेर भाग्न बहुत सजिलो भयो। आज मैले तपाईँलाई ठग्ने, भोलि भाग्ने, फिनिस, रेड कर्नर जारी भयो, कहाँ लुक्यो लुक्यो थाहा भएन।
हजुर।
हामीले एकदम सिरियस हुनुपर्ने देखिएको छैन।
यसमा यस्तो छ हेर्नुहोस्, अब यो रेड कर्नर नोटिस र डिफ्युजन नोटिस जारी गर्दैमा, रेड कर्नर र डिफ्युजन नोटिस जारी गर्दैमा मात्रै पुग्दैन।
हजुर,
त्यो सम्बन्धित देशहरूसँग नेपालको बाइल्याटरल ट्रिटी छ कि छैन त्यो पनि हुन जरुरी छ। त्यस्तै गरेर म्युचुअल लिगल असिस्टेन्ट एक्ट हामीसँग छ, 2070मा हामीले यो तयार गर्ने, यसले पुरै क्लियरली भन्छ के के कुरा गर्ने भन्ने कुरा यसमा स्पष्ट लेखेको छ। तर त्यो सँगसँगै म्युचुअल लिगल एग्रिमेन्ट पनि हुन जरुरी छ जुन हामीसँग छैन। त्यसले गर्दाखेरि
त्यो गरौँ न म्याम, केले रोकेको छ? को चाहँदैन यो गर्न? नेपाल
यसलाई अब नेपालको राज्य पक्षबाटै, यसमा चाहिँ सरकारी पक्षबाटै हुनुपर्छ, डिप्लोमेटिक लेभलमा यसको अगाडि बढ्नुपर्छ।
हजुर
त्यसले गर्दाखेरि सुपुर्दगी ऐनहरूले एक्टिभेट हुनु पर्यो। जस्तो रेड कार्ड नोटिस जारी भइसकेपछि त्यो व्यक्ति कुनै देशमा, नेपालबाट रेड कार्ड नोटिस हामीले जारी गऱ्यौँ, कुनै देशमा छ भन्ने कुरा त्यहाँको एनसिबी, जस्तो एनसिबी ढाकाले अथवा एनसिबी बगदादले भन्न सक्छ यहाँ छ भने, तर त्यसलाई ल्याउनको लागि हाम्रो अर्को प्लेटफर्म चाहिँ त्यो देशसँगको बाइल्याटरल ट्रिटी चाहिन्छ, म्युचुअल लिगल एग्रिमेन्ट चाहिन्छ जुन हामीसँग छैन।
हजुर हजुर,
तर त्यसको बावजुद पनि पछिल्लो समयमा इन्टरपोलले एउटा इन्फर्मल प्लेटफर्म, त्यहाँको एनसिबीसँगको एउटा इन्फर्मल प्लेटफर्म प्रयोग गरेर सञ्जय इस्माइली र राजकुमार प्रजालाई ल्याएको यहाँहरूलाई स्पष्ट रूपमा थाहा नै छ।
ठिक छ,
त्यसले गर्दा यसरी यो नोटिस जारी भइसकेपछि यसले नोटिसले, जस्तो डिफ्युजन नोटिसले भर्चुअली त्यसलाई चाहिँ अरेस्ट गर्छ, मतलब त्यसको चाहिँ लोकेसन कहाँ छ त्यो आइडेन्टिफाई हामीले दिएको डिटेल्स अनुसार त्यो व्यक्ति हो होइन र त्यहाँ छ कि छैन त्यो ठाउँमा लोकेट उसले गरेर दिन्छ। तर त्यसको पछि त्यसलाई ल्याउनको लागि हामीसँग डिप्लोमेटिक च्यानल चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ।
ठिक छ म्याम। तर हामी के भन्छौँ भने do whatever you have to do, please put more effort on this. We want these criminals here in jail. यहाँ बाहिर विदेशमा एकदमै सुख शैलले मानिसलाई आँसुको पोखरीमा डुबाएर विदेशको चयनको आनन्दको जिन्दगी बाँच्न नदिउँ।
एक्ज्याक्टली।
Please let's work on it, we are ready to work together.
यसमा Nepal police पनि एकदमै सिरियस छ, हामी पुरै उसमा काम गरिरहेका छौँ। अमृता ढकाल बहिनी हाम्रो अफिसमा आउनु भएको थियो।
हजुर
त्यस्तै गरेर यो सुभद्रा एसआरएस म्यान पावरको सन्दर्भमा उहाँ पीडितहरू पनि मेरो अफिसमा आउनु भएको थियो।
हो,
उहाँहरूप्रति हामी एकदमै संवेदनशील छौँ, उहाँहरूप्रति हामीले बुझ्छौँ उहाँहरूको समस्या र यस्ता व्यक्तिहरूलाई लिएर आउन नेपाल प्रहरी प्रतिबद्ध छ र यसलाई गर्नुपर्ने इन्टरनेसनल लेभलमा इन्टरपोलले गर्नुपर्ने कुरामा, एनसिबी काठमाडौँले गर्नुपर्ने कुरामा कुनै पनि कसर राख्दैन।
हजुर
र त्यसको सँगसँगै जुन राज्य पक्षबाट गर्नुपर्ने कुराहरूमा जुन इन्टरनेसनल जुन ट्रिटीका कुराहरू मैले गरेँ त्यो पनि बहुतै जरुरी छ।
हजुर, ठिक छ
अहिले हेर्नुपर्दा 110वटा देशहरूमा नेपालले कामदारको रूपमा पठाउन सक्ने अवस्थाहरू छ भने 110वटा देशहरूमा यस्ता किसिमको समस्याहरू आउन सक्ने कुराहरू पनि छ।
ठिक छ ठिक छ ठिक छ किरण म्याम, हामी एकदम आशा गर्दछौँ तपाईँबाट, स्पेसली इन्टरनेसनल्ली अवार्डेड मान्छे, तपाईँलाई युएनले रेकग्नाइज गरेको छ, तपाईँ जस्ता मानिसबाट धेरै आशा गर्न सकिन्छ।
हजुर,
अनि हामी यतिखेर पनि निराश भएका पक्का, आक्रोशित पक्कै छौँ, तर यो आक्रोशभित्र एकदमै ठुलो आशा छ। Please don't let us down. Thank you so much,
समय लाग्छ तर हामी काम गर्छौँ यसमा।
thank you so much ma'am, thank you.
Thank you.
दर्शक महानुभावहरू, यतिखेर बेला भएको छ एउटा विश्रामको, विश्रामपछि अन्य विविध विषयमा कुराकानी गर्छौँ। काठमाडौँको व्यस्त चोक चावहिलको बाटोको कन्त बिजोग भनिन्छ नि, त्यस्तो बिजोग छ। एग्रिमेन्ट गरिसक्दा पनि बनिसकेको छैन। एक एक घन्टामा मानिसहरू चिप्लेर लडिरहेका छन्। महिलाहरू स्कुटीबाट लडेको दृश्य एकछिन उभियो भने देख्न सकिन्छ। त्यसबारेमा कुराकानी गर्छौँ। चौपायाहरू बाटोमा जताततै हिँडिरहेका छन् आजको युगमा पनि, अनि तिनको व्यवस्थापन भएको छैन। कतिपय मानिसहरू दुर्घटनामा मरेका छन् र चौपाया गाई वस्तुहरू पनि मरेका छन्। यो दर्दनाक स्थिति अहिलेसम्म पनि हाम्रा सहरहरूमा, मेट्रोपोलिटन सिटीहरूमा छ। त्यसै गरी पावरको आधारमा कसैले बाटो नै बन्द गरिदियो र धेरै मानिसहरू बाटोबाट वञ्चित भए, त्यस विषयमा पनि कुराकानी गर्नेछौँ र सम्भव भएसम्म जानकारीका लागि 12 नम्बर काउन्टरको बारेमा, अध्यागमनको 12 नम्बर काउन्टर बारे पनि कुरा गर्ने कोसिस गर्नेछौँ। अहिलेलाई पनि ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हाम्रो स्टुडियोमा सिधै सम्पर्क गर्नको निमित्त हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24, जसमा तपाईँ हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो स्काइप आइडी सिधा कुरा जनतासँग 24, त्यसमार्फत तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। विभिन्न विषयहरूको फलोअप गर्ने र नयाँ नयाँ विषयहरूको उठान गर्ने क्रममा हामी अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छौँ। मेलम्चीले खनेको बाटो पुरेको छ, तर यति बिजोगसँग पुरेको छ कि मानौ यो सडकमा कोही पनि हिँड्दैनन्।
काठमाडौँको चावैल चोक वरपर खनिएको बाटो पिचको त कुरै छोडौँ, खाल्डाहरू पनि राम्रोसँग पुरिएको छैन। सर्वाधिक व्यस्त मध्ये एक यो चोकमा प्रत्येक घण्टामा मानिसहरू लडिरहेका छन्। अरू बेला धुलो र पानी पर्दा हिलोले जनजीवन अत्यन्त कष्टकर छ। धेरै दर्शकहरूको अनुरोधमा हामीले बनाएको यो रिपोर्ट।
उपत्यकामा विस्तार हुँदै गरेको मेलम्ची खानेपानी आयोजनाले काठमाडौँको चाबाहिलमा पाइप विस्तारको लागि सडक खनेको एक महिना बितिसक्दा पनि मर्मत नहुँदा सर्वसाधारण तथा स्थानीयले शास्ति भोगिरहेका छन्। सडकको धुलो तथा वर्षा हुँदा हिलोमा दैनिक जसो दुर्घटना बढिरहेका छन्। दुर्घटना तथा अन्य समस्याहरू बढ्न थालेपछि स्थानीयहरूले सङ्घर्ष समिति नै बनाएर आन्दोलन थालेका थिए। 2073 चैत्र 21 गते गौशाला महानगरीय प्रहरी वृत्तको रोहबरमा चाबाहिल गौशाला सङ्घर्ष समिति, मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालय, मेलम्ची खानेपानी पाइप विस्तारका ठेकेदार प्रतिनिधिबीच वैशाख 4 गतेभित्र कालोपत्र सहित सबै समाधान गरिसक्नुपर्ने गरी सहमति भएको थियो। सहमतिको म्याद सकिसकेको छ, तर समस्या भने जस्ताको त्यस्तै छ।
कति गाह्रो छ, एक्सिडेन्ट पनि त्यत्तिकै भइरहेको छ, हेर्नुहोस् मान्छे चिप्लिरहेको छ, लडिरहेको छ। यो कुरालाई चाहिँ नेपाल सरकार तत्काल गर्न सक्यो भने चाहिँ यसरी हुँदै हुँदैन यो काम नेपाल। त्यस कारणले बहुत यो चाहिँ सतर्क भएर सोच्नुपर्छ। तर खै सरकारले चाहिँ सरकारको काम गर्ने शैली हेर्दाखेरि चाहिँ हामीलाई गर्ला जस्तो चाहिँ मलाई लाग्दैन।
यो नगरपालिका होइन, यो नगरपालिकामा हेर्नुहोस् यो बाटो, यो स्थिति बनाउने पनि आफ्नो हिसाब हुन्छ नि त।
यहाँदेखि त्यहीँसम्म नदेखिने, बिहानदेखि बेलुकासम्म यहाँ बस्दाखेरि आँखाका परेलादेखि लगाएका जिउ घर जाँदा बेलुका घर परिवारले नचिन्ने, यो चाहिँ कहाँबाट जङ्गलबाट आयो कि खोलाबाट निक्लेर आएको जस्तो स्वरूप हुन्थ्यो बाहिर भने त्यसको भित्र कति गयो होला। सबै नेपाली काठमाडौँवासीको त्यही नै हो।
सरकारवाला निकायले भने समस्या समाधानको लागि कुनै चासो दिएको पाइँदैन।
दर्शकहरू, यो विषयमा कुराकानी गर्नको निमित्त जिम्मेवार निकाय मध्येको एक गिरिबहादुर सुनारजी हामीसँग हुनुहुन्छ, जो सामुदायिक सचेतना तथा पुनर्वास विज्ञ हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। सुनारजी नमस्ते, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
कस्तो बिजोग छ मान्छेहरूको, हेर्नुहोस् त। तपाईँहरूले कमिटमेन्ट गर्नुभएको, तपाईँ पनि त्यो सही गर्दा साथमा हुनुहुन्थ्यो। हिजो नै सक्नुपर्ने कालो पत्र भनेर भनिएको थियो। खाल्डा खुल्टी अलिकति सम्म पार्न सकिन्थ्यो, अलिकति ग्राभल गर्न सकिन्थ्यो। मान्छेलाई त मान्छे नै नगनेर छोडिएको अवस्था छ। के हो सर यो?
जस्तो हामीले अस्ति स्थानीयवासीहरूसँग चाहिँ हामीले एउटा कमिटमेन्ट हामीले गरेका थियौँ। त्यो कमिटमेन्ट अनुसार चाहिँ अबको 10 दिनमा चाहिँ पाइप लाइन गरिसक्ने, त्यो कमिटमेन्ट अनुसार चाहिँ अब हाम्रो पाइप लाइनको काम चाहिँ मित्र पार्कदेखि चाबेलसँगको सम्पूर्ण पाइप लाइनको काम सकिसक्यो हाम्रो अहिले हाललाई। अनि तत्पश्चात चाहिँ अब ब्ल्याक टप नआउने बेलासम्मको लागि चाहिँ दैनिक पानी छर्किने भनेर चाहिँ हाम्रो सम्झौता भएको थियो। त्यो सम्झौता अनुसार चाहिँ हामीले दिनको चाहिँ बोथ लेनमा गएर एक लेनमा 5 चोटि, अर्को लेनमा 5 चोटि गएर बोथ लेनमा गएर 10 चोटि जति हामीले हरेक दिन चाहिँ पानी हालिरहेका छौँ। त्यसको लागि चाहिँ स्थानीयहरूले नै मोनिटरिङ गर्नुभएको छ। हामी आयोजनाले भन्दा पनि त्यहाँ अस्ति जुन हाम्रो मोनिटरिङ गर्दाखेरि त्यहाँको चाहिँ उपभोक्ता समितिका साथीहरू उहाँहरूले आफै मोनिटरिङ गर्नुभएको छ र जुन जुन दिनमा पानीहरू हाल्दैन उहाँहरूले हामीलाई जानकारी गराउनुहुन्छ र चाहिँ हामीले चाहिँ फेरि चाहिँ निर्माण व्यवसायलाई हुन्छ अथवा चाहिँ आयोजनाले पनि आफै पनि पानी हालिरहेको छ। ती कामहरू हामीले गरेका छौँ र चाहिँ सडकको जुन ब्ल्याकटपको कुरा आयो, ब्ल्याकटप चाहिँ हामीले चाहिँ सडक चाहिँ त्यसको विज्ञ भएको हुनाले ब्ल्याकटपको लागि चाहिँ हामीले चाहिँ सडकलाई जुन चाहिँ चिपेल तैलुङ जेबी भनेर चाहिँ छ उहाँहरूलाई हामीले जिम्मा दिएका छौँ र उहाँहरूले चाहिँ अहिले चाहिँ गौशालादेखि चाहिँ मित्र पार्कसम्मको सेक्सनमा आज राति सक्नुहुन्छ र आजको चाहिँ 10 दिनभित्र चाहिँ उहाँहरूले चाहिँ चाबेल चोकसम्म चाहिँ के हो ग्राभलिङ गरेर चाहिँ पानी परेन, एक दिन दुई दिन तलमाथि हुनसक्छ जस्ट मार्जिन राखेर भन्दाखेरि 10 र 12 दिनको बिचमा चाहिँ तपाईँको चाहिँ चाबेल चोकसम्म चाहिँ ब्ल्याक टप हुन्छ।
अब सर तपाईँ होइन, अनि ठिक छ सर, 10 देखि 12 दिन लाग्ने रहेछ, त्यति चाँडै किन गर्ने सम्झौता गर्नु? अर्को कुरा, योभन्दा बेटर बनाउन सकिँदैन? खाल्डा खुल्डी यस्ता छन्, महिलाहरू स्कुटीमा गएर आँखा अगाडि तपाईँ उभिनुहोस् एक घन्टा, 4-5 जना लड्नुहुन्छ, बिजोग हुन्छ, केटाकेटीहरू हुन्छ, अलिकति जनताको माया गर्नु पर्दैन?
होइन, आयोजना यसप्रति एकदम सचेत छ र चाहिँ आयोजना आफै दिनमा होइन रातिमा आयोजनाको प्रमुख लगाएर हामीहरू चाहिँ मोनिटरिङहरू गरिरहेका छौँ र चाहिँ त्यो खाल्डो खुल्टी हामीले पनि देखेको खण्डमा चाहिँ हामी निर्माण व्यवसायलाई तत्काल साइडमै बोलाएर चाहिँ उनीहरूलाई चाहिँ त्यो मर्मत गर्ने कामहरू हामीले सकभर चाहिँ गरिरहेका छौँ सर।
छैन सर, माफ गर्नु होला, मैले तपाईँलाई काटेँ। सचेत छैन आयोजना छैन सर। म आफै पनि हिजो पुगेको थिएँ, हाम्रो टिभी जर्नलिस्टहरू पनि पुग्नु भएको थियो, आज पनि पुग्नु भएको थियो। बिजोग छ, हामी योभन्दा बेटर गर्न सक्छौँ। प्लिज 10-12 दिनसम्म धेरै गाह्रो होला, केही राम्रो गर्नु होला भन्ने म अनुरोध गर्न चाहन्छु। कृपया आफै फिल्डमा गएर भोलि बिहान पुगिदिनुहोस्। तपाईँको आफ्नो सामाजिक सञ्जाल होला, फेसबुक होला, त्यहाँ पोस्ट गरिदिनुहोस्, मैले हेरेँ म केही गर्छु भनेर। Please, this is my request for you.
हस् हस्, हामीहरूले त्यसमा चाहिँ एकदम जनताप्रति र मिडियाप्रति आयोजना जहिलेसुकै सचेत छ, हामीले त्यो काम गर्नेछौँ।
हस् हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, देशभरिका सडकहरू अस्तव्यस्त त छँदैछन्, त्यसमाथि पनि गाई गोरु र अन्य चौपाया बीच बाटोमा सवारी अवरुद्ध गरिरहेको दिनानुदिन देखिन्छ। यिनले आवजावतमा समस्या र ट्राफिक जाम मात्रै गर्दैनन्, दुर्घटना समेत गराइरहेका छन्। यस्तो दुर्घटनामा सवारी चालकका साथै यी निर्दोष चौपायाहरू पनि मारिन्छन्। चौपाया पाल्ने मालिकहरूलाई चिन्न कुनै ठुलो कसरत गर्नु पर्दैन, तर पनि आजका दिनसम्म यसमा नियन्त्रण पाउन सकिएको छैन। यति मात्र होइन, जनावर अधिकार एनिमल राइट्सका लागि लड्ने भनिएकाहरू पनि दुर्घटनामा परेपछि मात्र, चौपायाहरू मारिएपछि मात्र देखा पर्दछन्। प्रतिनिधि घटनाका रूपमा प्रस्तुत गर्दैछौँ वर्षौंदेखि यो समस्या झेल्दै आएको काठमाडौँको गौशालाको यो रिपोर्ट।
सडक छेउमा पार्किङ गरेको सवारी साधन उठाउन र कारबाही गर्न सधैँ क्रियाशील हुने महानगरपालिका र ट्राफिक प्रहरीहरू सडक बीच बीचमा बसेर दुर्घटना निम्त्याउने गाई वस्तु हटाउन पनि नदेखे झैँ गर्छन्। यी दृश्यहरू भक्तपुरको सल्लाघारी स्थित ट्राफिक प्रहरी बीटदेखि नयाँथिमी चोकसम्म र काठमाडौँको सिनामङ्गलदेखि एयरपोर्ट गेट हुँदै गौशाला चोकसम्म दैनिक देखिने हुन्। गाई वस्तुहरू बीच सडकमा हिँड्ने र बस्ने गर्नाले दुर्घटनाहरू भइरहेका छन्। तर यो समस्या समाधानको लागि महानगरपालिका र ट्राफिक प्रहरीले ध्यान दिएको देखिँदैन। तर छाडा छोडिएका गाई बाछाले ट्राफिक व्यवस्थापनमा समस्या बनाएको ट्राफिकहरू बताउँदै आएका छन्।
दर्शकहरू, यो र अन्य यससँग जोडिएका महानगरपालिकासँग जोडिएका अन्य विविध विषयमा कुराकानी गर्ने यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी निर्देशक ईश्वर राज पौडेल। पौडेल सर नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद न्युज 24 टेलिभिजनलाई।
हजुर, अब सर यो हामीले विभिन्न रिपोर्टहरू बजाइरहेका छौँ, तारहरूको अस्तव्यस्त, सडकहरूको अस्तव्यस्त, हामीलाई थाहा छ विकास निर्माण भइरहेका छन्, विकास रोकिनु हुँदैन, तर जुन तरिकाले बिना प्लानिङ, विदाउट प्लानिङ यसरी गरिएको छ, धुवाँ धुलोको व्यवस्थापन गरिएको छैन, यसले हामी जनतालाई एक रति पनि, जनताले को दैनिकीलाई एक रति पनि मतलबै नराखेको, अलिकति पनि संवेदनशीलै नभएको आरोप लगाउन सक्छौँ।
अहिलेको जुन मेलम्ची खानेपानी आयोजना बहुप्रतीक्षित र काठमाडौँवासीहरूले असाध्यै लामो प्रतीक्षापछि निर्माण सम्पन्न हुने चरणमा भएको आयोजना भएको हुनाले यसले तपाईँले भने जस्तो केही पीडाहरू थपेको छ। त्यो पीडा मैले पनि भोगेको छु, जो कोहीले पनि काठमाडौँवासीले भोगेको छ।
हजुर
तर यससँग जोडेर संवेदनशील भयो, संवेदनहीन भयो काठमाडौँ महानगरपालिका वा अन्य सरकारी निकायहरू भन्न मिल्ने अवस्था चाहिँ मैले देखेको छैन।
हजुर हजुर
एउटा कुरा यसो भनिरहँदा म तपाईँलाई दुई तिनवटा केसेसहरू म तपाईँलाई बताउन चाहन्छु।
हस् सर, तर सर एकदम सर्टमा, मसँग धेरै क्वेसन छन्, सर्टमा है सर।
पहिलो त तपाईँको आज मात्रै प्रधानमन्त्रीको कार्यालयमा श्रीमान मुख्य सचिवज्यूसँगै बसेर हामीले राष्ट्रिय सभागृहमा यो विकास निर्माण र सेवा प्रवाहसँग प्रत्यक्ष जोडिएका धुवाँ, धुलो, सडकको अस्तव्यस्तता, फुटपाथ, त्यसपछि गएर तत्काल मर्मत सम्भार गर्न सकिने विषयहरूको लागि सम्बन्धित सबै कार्यालय प्रमुखहरू रहेको एउटा कन्ट्रोल रुम, एउटा कमान्ड र कन्ट्रोल रुम राष्ट्रिय सभागृहमा खोल्ने निर्णय गरेका छौँ।
हजुर हजुर हजुर
त्यसको संयोजकत्व र अगुवाई महानगरपालिकाले गर्छ। एक अर्को दोस्रो आजै मात्र एउटा खुसीको खबर, अर्थ मन्त्रालयले, नेपाल सरकार अर्थ मन्त्रालयले महानगरपालिकालाई मैले जुन भ्रुमरहरू, यो धुलो तान्ने ठुला मेसिनहरू र रुख रोप्ने उपकरणहरू ल्याउँछु भनेर मैले केही दिन अगाडि सार्वजनिक गरेको थिएँ, त्यसलाई पनि बजेट निकासाको निर्णय गरिसकेको छ आज।
हजुर हजुर हजुर
अब हामी लगत्तै यो खरिद प्रक्रियामा पनि गइहाल्छौँ।
हजुर
अर्को तपाईँले अहिले नै देख्नु भएको छ, नो हर्नको अभियान काठमाडौँ महानगरपालिकाले सुरु गर्यो र यो अलमोस्ट सक्सेस हुने चरणमा छ र आजै मात्र तपाईँको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा श्रीमान मुख्य सचिवको अध्यक्षतामै बसेको बैठकले फेरि हामीले तुरुन्तै केही दिनभित्रै काठमाडौँ भ्यालीभरि तिनटै सहरहरूमा घुम्ने गरेर सरकारी गाडीहरूको नो हर्न र्याली निकाल्दैछौँ।
हजुर हजुर
अर्को यो पनि के भने यो सहरलाई कोलाहल मुक्त बनाउने र धुलो धुवाँ मुक्त बनाउने अभियानसँग जोडिएको एउटा पाटो हो।
हजुर
अब अर्को सँगसँगै तारहरूको कुरा आइरहेको छ। तारहरूलाई पनि मैले अहिले 15 ट्रक विगतका 3 दिनभित्र विभिन्न ठाउँहरूबाट गुजुल्टो पारेर राखिएका तारहरू सबै टेकुमा लगेर थुपारिएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ।
हजुर
यसरी हेर्दाखेरि हामी वास्तवमा यो लगत्तै तत्कालै देखिने कामहरू तिनकुने नै हेर्न सक्नुहुन्छ तपाईँले। तिनकुनेको रूप कस्तो थियो र अहिले आजको मितिमा कस्तो भइसकेको छ र अब एक महिनापछि हेर्नुहोस्, तिनकुनेमा मर्निङ वाक गर्न सकिने खालको शान्त हरियाली सहितको दुबो सहितको सानो राम्रो चट्टको पार्क बनाउँछु भनेर म लागेको छु। एक महिनाभित्र यो नतिजा आइसक्छ।
हजुर। अब ठिक छ सर, यो सबै चिजहरू सुन्दा जति प्रिय सुनिन्छन्, जति मिठा सुनिन्छन्, तिनको कार्यान्वयनको प्रतीक्षा हामी गरिरहेका छौँ, साथै सहरवासीहरू गरिरहेका छन्। तर अलिकति प्लान गरेर गरिदिँदाखेरि विभिन्न मेलम्ची पनि एउटा सरकारको अन्तर्गतको एउटा प्रोजेक्ट हो, निकाय हो, समन्वय एउटा। अब भोलि त्यो तपाईँहरूले बाटो बनाउनुहुन्छ, अर्को कुनै एजेन्ट आउँछ अथवा अर्को कुनै बडी आउँछ, त्यसले फेरि खनिदिन्छ, फेरि त्यसपछि अर्कोले पुर्छ, फेरि खनिदिन्छ। यसरी एक त पैसाको सत्यानाश, अर्को वातावरणमा यस्तो ठुलो प्रभाव परिरहेको छ। यी सबै समन्वय गरेर सबैजना जो जो योसँग सम्बन्धित रहन्छन् ती सबैजना एउटै ठाउँमा, सबै स्टेक होल्डर्सहरू एकै ठाउँमा बसेर एउटा गुरु योजना बनाउन सक्ने बेला भएन र अबको दिनमा?
तपाईँले भन्नुभएकोसँग म सहमत छु। एउटा गुरु योजना, प्री प्लान्ड खालको योजनाको अभाव त छ नै। अब म पनि भर्खरै भर्खरै म तपाईँलाई
इभन वायर, इभन एउटा थपे सर, इभन वायर तार पनि सर, तार पनि अन्डरग्राउन्ड गर्ने जमाना आइसक्यो बाहिरका सहरहरू।
होइन, म तपाईँलाई निवेदन गर्छु, म भर्खरै एक महिना अगाडि यो काठमाडौँ महानगरपालिकाको प्रमुख तथा कार्यकारी पदमा आइपुगेको हुँ।
ठिक छ।
अब गत विगतदेखि तपाईँको हाम्रो परिवेश के रहेको छ भने विकासका, स्थानीय विकासका, डेभलपमेन्टका फ्याक्टर्सहरू र एक्टर्सहरू धेरै छन् हाम्रा।
हजुर हजुर
यो एक्टर्स र फ्याक्टर्सहरू धेरै भएको कारणले यसलाई समन्वय गर्न चुनौती भएको हो र अबको संविधानले दिए गरेको व्यवस्था अनुसार त यी सबै कामहरू जसले गरेका कामहरू हुन् ती सबै स्थानीय सरकारका माताहतमा आइहाल्छन्। त्यसले त अब थप सहज बनाउँछ।
हजुर हजुर
रह्यो अब अहिलेको कुरा, अहिलेको कुरापट्टि फर्किन्छु म।
हजुर
अहिलेको विषयलाई सम्बोधन गर्नलाई अघि मैले भनेको हामी के गर्छौँ भने बेलुका 5 बजेपछि, 6 बजेपछि, 9 बजे, 10 बजेसम्म काठमाडौँमा सम्बन्धित अधिकारीहरू सबैलाई लिएर माइक्रोसफ्टमा घुमेर कहाँ कहाँ मर्मत गर्न सकिने, कहाँ कहाँ जेब्रा क्रसहरू राख्न सकिने, कहाँ कहाँ पेटीहरू बनाउन सकिने, कहाँ कहाँ अस्तव्यस्तता छ, मेलम्चीले खनेको पनि जति सक्दो छिटो निकाल्ने र त्यहाँ तपाईँको लगत्तै तत्कालै धुलो नउड्ने प्रबन्ध गर्न कहाँ कहाँ सकिने हो, त्यो मोडलमा हामी जाँदैछौँ।
हजुर हजुर।
तपाईँले केही दिनभित्र यो परिवर्तन भेटाउनुहुन्छ।
हस्,
जति सक्छौँ गर्दै जाने हो, यसको अरू उपाय छैन।
अर्को पनि थप्छु सरलाई, तपाईँलाई म डिस्करेज गर्न चाहिरहेको छैन। तपाईँ अन्तर्गतका तपाईँको मातहतका होल निकायलाई एन्करेज गर्दै के पनि भन्न चाहन्छु भने एउटा राम्रो कार्यकारी निर्देशक हुने बित्तिकै कति ठुलो परिवर्तन आउने रहेछ भन्ने कुराको अनुभव हामीले लोड सेडिङमा गरिसकेका छौँ। अब अर्को उदाहरणको रूपमा तपाईँलाई पाउन सकियोस्, हाम्रो चाहना त्यो छ। हामीलाई थाहा छ तपाईँमा पनि त्यो चाहना छ। त्यो तीव्र चाहनालाई उजागर गरेर सबैको वाहवाही पाउन तपाईँ सक्षम हुनुहोस्, त्यही अनुसारको योजना बनाएर काम गर्नुहोस्। हाम्रा हातहरू तपाईँलाई ताली बजाउन तत्पर छन्, तपाईँको तारिफ गर्न हाम्रा टेलिभिजनहरू तत्पर छन्। म तपाईँलाई यसरी इन्करेज गर्न चाहन्छु।
असाध्यै खुसी लागेको छ मलाई। मैले त्यो चुनौतीको बिचमा असाध्यै धेरै चुनौतीहरू पनि छन्। हामीसँग ठुलो साधन स्रोत सहितको मानव स्रोत सहित संसाधनहरू पनि छ मसँग महानगरपालिकामा। यसलाई परिचालन गरेर म बिस्तारै सुखद सुखद सन्देशहरू र सुखद खालका सङ्केतहरू दिन सक्छु र त्यसतर्फ लक्षित छ र एक महिनाको बिचमा मैले केही प्रयासहरू गरिसकेको छु।
हजुर, हस् हस् sir, sure, thank you sir, we are so looking forward to see you as an hero. हस्, तपाईँलाई एउटा हिरोको रूपमा हेर्नको लागि हामी लालायित छौँ। Thank you very much for your time. अब यतिखेर टेलिफोन लाइनमा बानेश्वरबाट कोही आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई। हजुर, नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर, म रवि सर।
हजुर, यहाँको शुभ नाम भन्नुहोस् अनि आफ्नो सिधा कुरा राख्नुहोस्। तपाईँको सँगै भएको टिभी खुलेको कारणले अलिकति डिले भइरहेको छ।
हजुर हजुर, म दिलीप राई होइन, म बानेश्वरबाट बोलिरहेको छु।
हजुर हजुर
सर, अस्ति के भन्दाखेरि वैशाख 1 गते जो टोखामा बिस्केट जात्राको दिन होइन सर, हामी एउटा सपना मन्दिर जाँदै थियौँ होइन, एउटा साथी म।
हजुर हजुर
त्यहाँ जाँदाखेरि चाहिँ ट्राफिक बसिरहनु भएको थियो होइन, जुन चाहिँ जाममा दिइरहेको थिएन र नगर्दाखेरि चाहिँ म त्यहाँ सिम्पल रोकेर बसेँ।
हजुर हजुर।
रोकेर बस्दाखेरि चाहिँ उहाँ जो ट्राफिक चाहिँ एकदमै नाच्नु भएको थियो, एकदमै ड्रङ्क गरिरहनु भएको थियो होइन, र उहाँले रोक्दा पनि एकदमै जसले पाए त्यसले रोक्ने गरिरहनु भएको थियो।
के गर्नुभएको थियो? ट्राफिक के गर्नुभएको थियो? हजुर
अनि मलाई उहाँले त लाइसेन्स माग्नु भएन, उहाँले नमागेपछि म क्रस गरेर गएँ।
हजुर
त्यो चाहिँ उहाँसँग खटिएको स्थानीय साथीहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई माथि पुगिसकेपछि चाहिँ ओइ ओइ भन्दै आएर चाहिँ मलाई चाहिँ मेरो लाइसेन्स माग्यो होइन सर, र मैले लाइसेन्स पनि दिएँ।
हजुर
दिएपछि त्यो लाइसेन्सले चाहिँ के भन्यो, लाइसेन्स यदि छैन भने चाहिँ तैँले गएर त्यो बाइक साइक लडाइदिए अथवा गोठ भन्यो त्यो ट्राफिकले।
हजुर
त्यसपछि हामीले अरू स्थानीय त्यो पछि एकजना अस्थायी आउनुभयो, उहाँले पछि फेरि अरू बोलाएर जो उहाँ माथि एकदमै हामीले चाहिँ मलाई चाहिँ डिस्टर्ब गर्नुभयो सर, त्यसकै लागि मैले तपाईँलाई इन्फर्म गराउन आएको थिएँ।
हजुर हजुर हजुर। अब यसबारेमा हामीलाई जानकारी आएको थियो, हाम्रा टिभी जर्नलिस्टहरूले खबर पठाउनु भएको थियो, तपाईँको फोन पनि लाग्यो।
हजुर सर, मसँग केही क्लिप्सहरू पनि छ सर मसँग अहिले।
हामी तपाईँसँग हजुर, हामीलाई सबै पठाउनु होला। हाम्रो इमेल तपाईँसँग छ, हाम्रो सम्पर्क तपाईँसँग छ, हामीलाई पठाउनु होला। हामी पक्कै पनि तपाईँको त्यो हेर्नेछौँ, सप्रमाण हामी प्रस्तुत गर्नेछौँ। तपाईँलाई थाहा छ, तपाईँका प्रमाणहरू आफै बोल्नेछन् र हामी माध्यम मात्र बन्नेछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, आजको अन्तिम विषय, नियम कानुन जब सबैका लागि समान हुँदैन त्यतिखेर त्यो समाज सबैको साझा हुन सक्दैन। मानिस आफ्ना क्षमता अनुसारको जीवन जिउँछ, तर हक र अधिकार पावर हुने र नहुनेलाई फरक फरक हुने हो भने यो समाजमा पहुँच नहुनेहरू कसरी बाँच्ने? यस्तै भएको ललितपुरको तल्ची खेलको एउटा घटना प्रस्तुत गर्ने जमर्को हामी गर्दै थियौँ, तर स्टुडियोमा आजका लागि निर्धारित गरिएको समय, कार्यक्रमका लागिको समय समाप्त भइसकेको छ। हामीले पूर्व जानकारी गराएका अन्य विषयहरू पनि आजको कार्यक्रमका लागि आजका लागि थाती राख्नुपर्ने भएको छ। हामी यो विषय विशेष गरेर आफ्नो बाटोमा पुगिसकेपछि, जग्गा आफ्नो जग्गामा पुगिसकेपछि घर बनाएर बाटोलाई नै ब्लक गरिएको यो रिपोर्ट अब अर्को कार्यक्रममा प्रस्तुत गर्ने बाचा गर्दछौँ। आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। हामीलाई आफ्ना प्रश्नहरू, आफ्ना जिज्ञासाहरू, सुझाव सल्लाहहरू पठाउन नबिर्सनुहोला विभिन्न माध्यमबाट। news24nepal.tv हाम्रो वेबसाइट, त्यहाँ गएर हाम्रो लिङ्कमा क्लिक गरेर प्रश्न पठाउन सक्नुहुनेछ भने सिधा कुरा जनतासँग मोबाइल एप्लिकेसन डाउनलोड गरेर पनि तपाईँ हामीलाई प्रश्न पठाउन सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।